हामी रश्मिलाई लिन आएका र तपाईँलाई पनि।
के हो बहिनी?
दाइ, यो पापीलाई मारेर म आफ्नो हात खराब गर्न चाहदिनँ। हो, यसले म माथि गिर्ते नजर लायो, मलाई हातपात गर्न खोज्यो। त्यसको बदलामा यसलाई किन मार्ने? बरु यसलाई एकचोटि सुध्रिने मौका दिउँ, किनकि यो हाम्रै गाउँको मान्छे हो।
चुप लाग बहिनी तिमी। यो हाम्रो गाउँको मान्छे हो भन्दैमा यसले गाउँका सोझा साझा चेलीमाथि हरेक दिन हरेक पटक नराम्रो नजर गिद्दी नजर लाउन खोज्ला। के हामी सहेर बसिरहनु? त्यसैले बहिनी यसलाई मार्नलाई तिमीले हात नकमाऊ, मारिदियो छिटो।
ठिक भन्यो तेरो दाइले, मलाई मार्दा हुन्छ। म एउटा मर्दा के भयो त? म मरे पनि म जस्तो पागल हजारौँ जन्मिन्छ यो गाउँमा।
ठिक भनिस् तैँले, तँ जस्तो पागल यो गाउँमा धेरै छन् होला, तर ती सब पागलहरूलाई थुतेर खोजी खोजी हाम्रो यो सुन्दर गाउँबाट सात डाँडा कटाउँछु। यो कुरा पनि तँ बुझिराख।
आजसम्म सावित्री मान्छे छुन त के ठाडो नजरले पनि हेर्न सक्दैन। त को होस् र मलाई सात डाँडा कटाउँछु भन्ने?
ए भनेपछि अब म तँलाई मेरो परिचय दिनुपर्ने भयो होइन त? सुन, जुन सावित्रीको कुरा त अहिले गर्दैछस् नि, हो म त्यही सावित्रीको छोरा विशाल हुँ। र मेरो आमाले जति पनि पाप यो गाउँमा गरे पनि म यो पवित्र गाउँलाई बिगार्न चाहदिनँ। त्यसैले जति पनि अपराध गर्ने गुन्डागिरी गर्ने मान्छेहरू छन् नि यो गाउँमा, ती सबलाई छानी छानी खोजी खोजी म पत्ता साफ गरेको छु तिनीहरूको।
भयो दाइ, गुमा ढुङ्गा हालेपछि छिटा आफैमाथि आउँछ भन्छन्। हो, यिनीहरू पनि त्यस्तै हो। यिनीहरूलाई चलाएर केही फाइदा छैन। जाऊँ दाइ, बरु मलाई घरसम्म पुऱ्याइदिनु।
ल हिँड।
हो हो, जाँदा हुन्छ जाँदा हुन्छ। जुरेली, आज तेरो भाग्य बलियो रहेछ। आज मेरो हातबाट बचिस्, तँलाई अर्को पालि भेट्दा त मेरो हातबाट बच्दैनस्, बुझिस्?
के भनिस् तैँले? तँलाई त आज म छोड्दिनँ।
दाइ।
एउटा कुरा त पनि कान खोलेर सुन, भाग्य बलियो बहिनीको होइन, तेरो रहेछ तेरो, ताकि त आज मेरो हातबाट बचिस्, बुझिस्? अझै पनि त तेरो यही अडनमा रहेछ भने अर्को पटक तेरो खैरत रहन, बुझिस्? बहिनी जाउँ।
सम्धिनीज्यू नमस्कार।
नमस्कार नमस्कार। ए आज त जन्ती नै उठाएर आउनुभएछ त। भन्नुहोस् के कति कामले आउनुभयो आज फेरि?
जुन दिन म अस्ति तपाईँको घरमा आएको थिएँ नि, त्यो दिन मैले भनेको थिएँ नि, तपाईँको घर आगो लागेर जल्दाखेरि मेरो छोरीलाई दमकल बनाएर लिएर आउँछु भनेर। तर तपाईँहरू अबुझ भए पनि म अबुझ छैन। मेरो छोरीलाई नाना थरी बहाना लगाएर जेलमा हाल्नुभयो। अबदेखि त्यस्तै हरकत गर्नुभयो भने त्यसको जवाब तपाईँ हुनुहुनेछ। हो, मेरो छोरीको इज्जत र रक्षा गर्ने हात मसँग छैन भने मेरो छोरीको लागि हर दुःख र अप्ठ्यारोमा उभिने छु। र फेरि कसैले पाप गर्ने हिक्मत गर्यो भने म त्यसको लागि कानुनी हिसाबमा उभिनेछु। त्यसैले समाजमा आएर न्याय इन्साफी गर्छ नि, लास्टमा आएर उही नै झुक्नुपर्छ। त्यसैले सम्झिनेज्यू, अबदेखि मेरो छोरीमाथि खेलबार गर्नुभयो भनेदेखि तपाईँको पनि बर्बादीका दिन आउनेछन्। र अर्को कुरा, तपाईँले मेरो छोरीलाई बिना कारण आरोप लगाएर चौकीमा बयान दिनुभएको छ।
त्यो बयान तपाईँले अहिले गएर स्पष्टीकरणसहित फिर्ता लिनुहोस्, होइन भने तपाईँहरूसँगको सम्बन्ध आज र अहिले टुक्रिनेछ। आजसम्म हामी चुप लाएर बस्यौँ, त्यसैले तपाईँले मेरो छोरीलाई सहन नसक्ने तिरस्कार दिनुभयो। अबदेखि मेरो छोरीले तपाईँले दिएको हरेक दुःख र तिरस्कार सहन सक्दिन। फेरि पनि मेरो छोरीलाई दुःख दिनुभयो भनेदेखि तपाईँको ढोकाबाट सधैँको लागि निक्लेर जानेछ मेरो छोरी।
अहिले आएर सम्धि तपाईँले ठिक भन्नुभयो, मैले चाहेको पनि यही हो। कति बेला यो अलक्षिणी निक्लेली र सुखको सास फेरौँला भन्ने सोचेकी थिएँ, ठ्याक्कै तपाईँहरूले त्यही कुरा लिएर आइदिनु भयो। म तपाईँहरूको कुरामा एकदमै खुसी छु सम्धि, एकदमै खुसी छु।
तपाईँ त खुसी भइहाल्नुहुन्छ नि काकी, तर छ नि मेरी बहिनी लक्ष्मी र उसको पेटमा भएको सन्तानसँग हजुरले खेलबाड गर्न पाउनुहुन्न। फेरि मेरी बहिनीलाई झुटो आरोप लगाएर तपाईँले फेरि थुन्न खोज्नुभयो भने कानुन र यो गाउँलेलाई जवाब हजुरले दिनुपर्छ। र तपाईँले इष्टको नाउँमा रौद्र बनाउनुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर काकी, त्यो अबदेखि कहिले पनि सही हुँदैन। त्यसैले काकी, जसले आफ्नो घर बिगार्छ त्यसैले नै आफ्नो घरको जिम्मेवारी बोक्नुपर्छ। र अबदेखि तपाईँले मेरो बहिनीलाई दास र दोषी बनाउनु भयो भने मेरो बहिनीको पाप तपाईँलाई लाग्नेछ, यो कुरा याद गर्नुहोस्।
भयो भयो, सानो मान्छे भएर बिचमा बसेर ठुला ठुला कुरा नगर।
ठिक भन्नुभयो काकी तपाईँले, म बिचमा बसेको सानो मान्छे हुँ। यो सानो मान्छेले आफ्नो वरिपरि छेउछाउमा भएका मान्छेलाई कतिसम्मको साथ दिन्छ भन्ने कुरा हजुरले बुझिराख्नुहोस्। अरू कुरा मलाई केही पनि थाहा छैन काकी। आगामी दिनहरूमा मेरी लक्ष्मी मैले दुःख कष्ट यातना दिन थाल्नुभयो भने त्यो दिन म पनि चुप लागेर बस्ने छैन। यदि तपाईँले आफ्नो बुहारीलाई शान्ति र सुख दिने हो भने तपाईँले आफ्नो अनादर रोक्नुपर्छ, नत्र भने तपाईँले सोचेभन्दा बढी हामीले पनि सोच्न जानेका छौँ। बरु तपाईँले हामीले भनेको कुरालाई स्वीकार्नुहोस्। यदि स्वीकार्नु भएन भने तपाईँलाई हामी बाध्य भएर यो गाउँबाट भगाउनु नपरोस्।
तैँले मलाई गाउँबाट निकाल्ने रे? हेर केटा, म कुनै पनि पल्लो गाउँबाट आएर बसेको कठपुतली होइन, ताकि त जस्तो डुँडेले मलाई यो गाउँबाट निकाल्नलाई। म त्यो बगिनी हुँ जसले आफ्नो साम्राज्य आफै खडा गरेको हुन्छ। बुझिस् तैँले? बडो गाउँबाट निकाल्ने कुरो गर्दो रहेछ।
हामीले पनि तपाईँले यो गाउँमा कस्तो व्यवहार गर्नुभएको छ भनी देखेका छौँ। बरु सक्नुहुन्छ भने यी सबै कुरा छोडेर लक्ष्मी छोरीलाई छुटकारा दिनुस्, यहीमा तपाईँको भलो हुनेछ। फेरि तपाईँले अर्को कुरा सुन्नुहोस्, यसरी छिमेकीलाई धोका दिने काम राम्रो होइन। फेरि तपाईँले छिमेकीको आँखासँग र बुहारीसँग खेलबाड गर्नुभयो भने म चुप बस्ने छैन, बुझ्नुभयो? हामीलाई थाहा छ तपाईँले यो छिमेकीमा कति अशान्ति फैलाउनु भएको छ भनेर। त्यसैले अबदेखि छिमेकीमा अशान्ति फैलाउने काम गर्नुभयो भने तपाईँले त्यसको परिणाम नराम्रोसँग भोग्नु पर्नेछ। आजसम्म तपाईँले बुहारीलाई झुटो आरोप लगाएर डरमा बाँधेर राख्नु भएको छ, बुझ्नुभयो? त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर तपाईँको डर धेरै दिन टिक्दैन सावित्रीजी। सायद तपाईँलाई थाहा छैन होला, एउटा महिलामाथि नाना थरीका अन्याय र अत्याचार पर्छ नि, त्यसपछि बाँच्न उसलाई कति गाह्रो हुन्छ भन्ने कुरा।
हो आमा, मैले धेरै नै दुःख र पीडा भोगिसकेकी छु। अब दुःख र पीडा भोग्ने क्षमता छैन मसँग। अझै पनि मेरो पाखुरामा त्यो जेलको घाउ सेलाएको छैन। अब पनि म त्यो जेलमा बस्न सक्दिनँ। त्यसैले मैले तपाईँलाई 10 औला जोडेर बिन्ती गर्छु, तपाईँले दिएको त्यो झुटो बयान फिर्ता लिनुहोस्। तपाईँलाई थाहा छ आमा, तपाईँले म माथि लगाएको त्यो झुटो आरोपले मेरो जीवनै उथलपुथल भएको छ। त्यसैले आमा, अब मेरो जीवनसँग नखेलिदिनुहोस्। बरु यो मेरो बुहारी हो, कसैले केही नगर भनेर मेरो लागि सुरक्षित बनिदिनुहोस्। म त केवल सासू र नन्दलाई जहिले पनि माया मात्रै गरेँ, तर मेरो माया कसैले बुझेनन्। मायाको बदलामा तपाईँहरूले मलाई सधैँ कुख्यात मात्रै बनाउनु भयो आमा। त्यसैले अब तपाईँले ममाथि यस्तो हरकत नगरिदिनुहोस्। तपाईँले दिएको त्यो बयान फिर्ता लिनुहोस्। त्यसपछि त मैले पनि शान्तिसँग यो घर गरेर खान सक्छु। त्यसैले यो सारा गाउँलेको अगाडि मलाई बदनाम गर्न नखोज्नुहोस् आमा। अब फेरि म त्यो जेलमा गएर बस्न पनि सक्दिनँ।
जेल गएर आएकी बुहारीलाई हाम्रो घरमा बस्न त के, हाम्रो घरको चक्कर पनि छुन पाउँदिनस्, बुझिस्? तैँले त हाम्रो कुललाई डुबाइसकेकी मान्छे होस्। त्यसैले तँलाई यो घरमा बस्न कुनै पनि ठाउँ छैन र त मेरो बुहारी पनि होइनस्। एउटा लाजको दाग बनेर फर्केकी मान्छे होस् त।
दाग बनेर फर्किएकी छैन, दाग त मेरो मनमा लागेको घाउ हो, जसलाई तपाईँहरूले कहिल्यै पनि देख्नु भएन।
चुप लाग त। त मेरो छोराको जिन्दगीमा प्रवेश गरेर मेरो छोराको जिन्दगी बर्बाद पारेकी छस्। अब त आफै भन्, त जस्तो अपराधिनीलाई मेरो बुहारी भनेर कसरी स्वीकार गर्न सक्छु? जेल गएर आएकी बुहारीलाई मेरी बुहारी हो भनेर मैले स्वीकार गरेँ भने यो समाजले मेरो घरलाई र मलाई थुक्छन्। बरु त जोसँग आएकी थिइस् उनीहरूसँगै जा, तँलाई मेरो तर्फबाट आशीर्वाद दिन्छु। तैँले जहाँ गएर दुःख सुख गरेर खानी खा, तर तँलाई मैले बुहारी होस् भनेर स्वीकार्न राजी छैन, किनकि तैँले हाम्रो घरको इज्जत माटोमा मिलाएकी छस्, बुझिस्?
आमा, मैले यो घरको इज्जत माटोमा मिलाउने काम गरेकी छैन, परिस्थितिले गराएको छ। मैले त यो घरको इज्जत राखेकी छु र मेरो इज्जत पनि यही घरसँग गाँसिएको छ। बरु मेरो इज्जत त इज्जत दिने सासूले बचाउने हो, आरोप लाएर जेलमा थुन्ने सासूले होइन।
थाहा रहेछ त कुन सासूबाट कति इज्जत पाइन्छ भनेर। उसो भए म कहाँ किन गुडा टेक्न आएको? जान त जा, उमेर छ, बिहे गर। तँलाई इज्जत दिने सासू ससुरा कमाइहाल्छस् नि। गइहाल यहाँबाट, सुनिनास्।
छोरी जाउँ, तँलाई तेरो सासूले त्यति सजिलै स्वीकारिने जस्तो छैन। जुन दिन तेरो खाँचो पर्छ नि त्यही दिन सम्झिने छन् तेरो सासूले तँलाई।
लक्ष्मी नानी, अब तिमीले यो घर छ, यी मेरी सासू हुन्, नन्द हुन् भनेर नसम्झे नि हुन्छ। अब जाउँ।
जाउँ माइती, जाउँ आमा जानु।
हलदार साहब,
यस सर।
त्यो कैदी लक्ष्मी छ नि, हाम्रो आँखामा धुलो छरेर हाम्रो हातबाट भागिसकेको छ। होइन, तपाईँहरू यो चौकीमा तलब खानु मात्रै बसेको हो? तुरुन्तै हाम्रो फौज लिएर त्यो लक्ष्मी कैदी कहाँ लुकेको छ, गाउँ गाउँ जङ्गल जङ्गल कहाँ हुन्छ, सबै ठाउँ खोज्नु पर्यो। बुझ्नुभयो तपाईँले?
बुझेँ सर, तर अहिलेको अहिले फौज तयार पार्न असम्भव छ, किनकि सबै टोलीहरू बस दुर्घटना भएको ठाउँमा उद्धार गर्न गइसकेका छन्। फेरि हाम्रो यो गाउँको एउटा मात्रै चौकी हो, हाम्रो चौकीमा धेरै फौज पनि त छैनन् सर।
होइन है हलदार साहब, फौज छैन भनेर हामी यहाँ हातमा हात राखेर बस्नु? अरू कुरा मलाई केही पनि थाहा छैन। यदि त्यो लक्ष्मी समयमा समातिएन भनेदेखि तपाईँहरूको जागिर पनि जानु सक्छ।
हुन्छ सर, म हजुरको आदेशको पालना गर्छु र त्यो लक्ष्मीलाई रात दिन नभनेर हामी खटिएर भए पनि खोज्छौँ।
खोज्छौँ मात्रै होइन के, खोज्नु जानु पर्यो। यदि त्यो लक्ष्मी समयमा भेटेन भनेदेखि यसको सम्पूर्ण जिम्मेवारी तपाईँको टाउकोमाथि हुनेछ। त्यसैले खुर्क मसँग हिँड्नुहोस्। त्यो लक्ष्मीलाई गोठ गोठमा, जङ्गल जङ्गलमा, घर घरमा खोज्दै जानुपर्छ। हिँड्नुहोस् मसँग।
हस् सर।
तिमी एलिसा होइन? तिमीले मलाई चिन्छौ त?
किन नचिन्नु नि, तपाईँ यही गाउँको मुखिया होइन र?
हो, म मुखिया बा हो। आँखा त राम्रोसँग देख्दै रहेछौ त, फेरि आँखा देख्दा देख्दै किन अन्धो बनेको त तिमी? आजसम्म दुःख सुख गरेर बसेकी तिमीले त्यति सोझी भाउजूलाई फसायो होइन तिमीहरूका आमा छोरी मिलेर?
होइन, हाम्रो भाउजूलाई हामी पिटौँ मारौँ जेसुकै गरौँ हाम्रो मर्जी। तपाईँ हाम्रो घरको मामलामा बोले को नै हो र? हो, तपाईँको काम भनेको पञ्चायत मिलाउने हो, त्यतातिर ध्यान दिनुहोस्। बेकारमा हाम्रो घरको मामिलामा बोलेर किन आफ्नो टाउको दुखाउनुहुन्छ मुखिया साहब?
हो एलिसा, तिमीले ठिक भन्दैछौ। वास्तवमा मैले टाउको दुखाउनु पर्ने आवश्यकता त थिएन, तर म यस गाउँको मुखिया भएको नाताले मैले यो गाउँमा कसलाई न्याय भएको छ र को माथि अन्याय भएको छ त्यो विषयमा नहेरेर कहाँ हेर्नु त मैले? तिमी आफै भन त। त्यही पनि म फुक्को गाला बजाउँदै हिँड्ने मान्छे होइन। आज लक्ष्मीमाथि अन्याय परेको छ, त्यसैले म लक्ष्मीको आवाज बोकेर हिँड्दैछु। बरु सक्छौ भने तिमी र तिम्रो आमा मिलेर प्रहरी चौकीमा जुन दिएको निवेदन छ नि, त्यो निवेदन फिर्ता माग, त्यसमा तिमीहरूको कल्याण हुन्छ।
त्यो उजुरी कदापि पनि फिर्ता लिँदैनौँ। त्यसैले मुखिया बा, तपाईँले त्यो लक्ष्मीको आवाज उठाउँदै हुनुहुन्छ नि, त्यो आजैदेखि बन्द गरिदिनु होला, बुझ्नुभयो नि?
एलिसा, जुन तिमीले अहिले भन्दैछौ नि आमाको गर्दन र मेरो गर्दन काटिन परे पनि हामी पछि पर्दैनौँ भनेको छौ नि, याद राख, मेरो पनि बरु गर्दन काटिएर जाला, तर तिम्रो भाउजू जो लक्ष्मी छ नि त्यसलाई न्याय दिलाएरै छाड्छु मैले। कुरो बुझ्यौ नि तिमीले?
दिनुहोस् दिनुहोस्, हेरौँला हामी पनि।
बाबु, तपाईँको आमालाई र लक्ष्मीलाई बाटोमै छोडेर आइयो। अब उनीहरू कतिखेर आउने हुन्, ढिला हुन्छ कि? बरु हामी गएर भित्र खाना पकाउँदै गरौँ।
हुन्छ काका, त्यसै गरौँ नि त है।
काका,
मिलन,
सन्चै हुनुहुन्छ तपाईँहरू?
अँ हामी सन्चै छौँ। अनि विशाल दाइ, हजुर यहाँ किन आउनुभएको त? कि काकीले जातीय मिलनको घरमा केही चियो चर्चा गरेर आ भनेर पठाउनु भयो र? हामी झन् पुराना कुरालाई बिर्सिएर हजुरकी आमा कहाँ गएर लक्ष्मी बहिनीलाई स्वीकार्नुहोस् भनेर सबै परिवारले कुरा गऱ्यौँ, तर तपाईँको आमाले त मान्दै मान्नु भएन।
त्यही त नि बाबु, तपाईँको आमाले मेरो छोरीलाई अप्नाउनु भएको भए हामी कति खुसी हुन्थ्यौँ। तपाईँको आमाले मेरो छोरीलाई अप्नाउनु नै भएन।
तपाईँहरू कोही पनि नआत्तिनुहोस्, एक न एक दिन तपाईँको हाम्रो खुसी हुने दिन त कसो नआउला र।
हो, आज मेरी आमाले मेरो बुहारी हो भनेर नस्वीकारे पनि के भयो त? एक न एक दिन अवश्य मेरो बुहारी हो भनेर स्वीकार्नुहुनेछ। अब त म आएको छु, सबै कुरा अब ठिक हुन्छ।
केही ठिक हुँदैन, तपाईँ पनि त्यही आमाकी छोरा त हो नि।
बस तपाईँलाई अब मेरो आमासँगको मेरो कुरा चाहिएको होइन, तपाईँहरू नआत्तिनुहोस्। म गएर ती आमासँग जसै पनि कुरा गर्छु। अहिले म गएँ।
त्यही त नि मिलन बाबु, आमा खराब भइन् भन्दैमा छोरो त खराब हुन सक्दैन नि।
किन खराब नहोलान्, उही आमाले जन्मा छोड्दा न बाउ।
काकी, आफ्नो बुवालाई केही गर्न नसकेर हुँदा हुँदा मान्छे लगाएर मलाई पनि मार्न खोज्न लगाउनु भयो तपाईँको आमा छोरीले।
ओए झुम्री, मसँग ठुलो ठुलो कुरा गर्ने तिमीहरू जस्तो झारपात यो गाउँमा बाँचेर काम छैन, मरेकै राम्रो, बुझिस्?
ठिक भन्नुभयो काकी तपाईँले। यदि हामी गाउँको मान्छे कोही रहेनौँ भने राज गरेर खाउँला भन्ने मान्नु भएको होला। हामी मान्छे नै रहेनौँ भने भोलि तपाईँ मर्नुभयो भने लास उठाउने मान्छे कोही पनि हुँदैन।
यदि म मरिहालेँ भने तिमीहरू जस्तो पापी मान्छेले मेरो यति शुद्ध शरीर छुनु पनि पर्दैन। ओए झुम्री, एउटा कुरा कान खोलेर सुन, म मरिहालेँ भने यो समाज मलाई कोही पनि चाहिँदैन। मेरो लास उठाउन मेरी छोरी एक्लै काफी छ।
काकी, चैत वैशाखमा काम लाग्दैन भनेर फालेको काठ पनि पुस माघमा काम लाग्छ। यो कुरो फेरि हजुरलाई राम्रोसँग थाहा होला। त्यही भएर आफूले आफूलाई घमण्ड पनि नगर्नुहोस्।
घमण्डको कुरा गर्छस् तैँले? म घमण्डी नै छु, घमण्ड नै रहन्छु र मेरो बच्चैदेखिको बानी हो। यो घमण्ड तोड्न कसैले पनि सक्दैन, यति कुरा बुझिराख। र अर्को कुरा, त आज बचेर आए भन्दैमा खुसी मनाउनु पर्दैन। हेर्दै जा, तेरो एक एक परिवारलाई मैले सखा पारिदिन्छु।
असम्भव काकी, असम्भव। हाम्रो परिवारलाई सखा पार्ने सपना कदापि नदेख्दा हुन्छ।
थाहा छ मलाई, तैँले भनिरहनु पर्दैन फ्याउरी, हाम्रो विरुद्धमा मेरै छोरो तगारो बनेको छ भनेर। त्यो नै रहेन भने तिमीहरूलाई कसले साथ दिन्छ? हँ फ्याउरी? हो, यदि त्यो मेरो छोरो हुन्थ्यो भने म यति अशुभ शब्द बोल्ने थिइनँ। सौतानैको छोरो त पर्यो, त्यो मरेर हामीलाई केही फरक पर्नेवाला छैन। त्यसैले न त त्यो रहन्छ तिमीहरूलाई साथ दिने, न त तिमीहरू रहन्छौ। त्यसपछि त न रह्यो बाँस न बज्यो मुराली।
काकी, मैले तपाईँलाई पहिले नै पापिनी त त्यतिकै भनेकी होइन। तपाईँको छोरो तपाईँकै कोखबाट नजन्मे पनि तपाईँको बुढाको रगत त हो नि। त्यही भएर यतिसम्म पाप अपराध गर्न पनि नखोज्नुहोस्, किनकि भोलि पर्सि तपाईँलाई काम लाग्ने भनेको तपाईँको छोरा नै हो।
हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भने झैँ त्यसले हामीलाई साथ दिन्थ्यो भने त अहिलेबाट नै साथ दिन्थ्यो, तिमीहरूलाई साथ दिन किन जान्थ्यो? त्यसैले को आफ्नो को पराई भन्ने कुरा यहीबाटै थाहा हुन्छ, बुझिस् तैँले? त्यही भएर अब यी सब कुरा छोड्दे, तिमीहरूका परिवारले मृत्युको दिन गनेर बस अब, बुझिस् तैँले?
हो हामी हाम्रो मृत्युको दिनहरू गन्दै बस्छौँ, तपाईँ पनि हाम्रो मृत्युको दिन निकाल्दै गर्नु होला।
होइन हवलदार साहब, हामीले देखेर साह्रै गाउँलेहरू किन डराएर भाग्छन्?
खै सर, त्यो सावित्रीको कारणले होला नि।
ल खोज्दै जाउँ अरूतिर। यता सुन्नुहोस् त हवलदार साहब, यो सारा गाउँले के भएको हो? सबैजना भाग्छन् त। हजुर
आया आया पेट दुख्यो, घरमा पनि कोही छैन। आया आया आया।
लक्ष्मी दिदी, लक्ष्मी दिदी, के भयो हजुरलाई?
खै नानी, आज साह्रै नै पेट दुखेको छ।
ए हो र दिदी, भनेपछि तपाईँलाई व्यथा लागे जस्तो छ। फेरि अहिले घरमा दाई, काका, आमा कोही पनि हुनुहुँदैन, के गर्ने होला?
होइन नानी, मलाई व्यथा लागेको होइन। 6-7 महिनामा पनि कहीँ व्यथा लाग्छ। मलाई जहाँसम्म लाग्छ अस्ति सासूले र पुलिसहरूले म माथि चौकीमा हातपात गरेको थिए। कतै मेरो बच्चालाई केही त भएन? भन्नुहोस् न नानी, तपाईँ किन चुप लाग्नु भएको? कतै मेरो बच्चालाई केही त भएन?
के भएको छैन दिदी, हजुर नआत्तिनुहोस्, म हजुरलाई भित्र गएर पानी ल्याइदिन्छु।
हेलो, घरमा कोही छ?
हजुर सर, भन्नुहोस् न।
बाबु एउटा सोधौँ भनेको, हाम्रो चौकीबाट एकजना कैदी लक्ष्मी भन्ने भागेको छ, कतै तपाईँहरूले लुकाएर राखेको त छैन?
हजुर, जेलबाट भागेको कैदीलाई हामीले लुगा राख्नुपर्ने केही जरुरतै छैन सर।
त्यसो नभन्नुहोस्, तपाईँहरू आपसमा मिलेर त्यो भोगोटी लक्ष्मीलाई यहाँ कतै लुकाएर राखेको जस्तो लाग्छ मलाई।
त्यही त नि सर, गाउँभरि हामीले सबै ठाउँ खोजिसक्यौँ, कहीँ पनि भेटेन। मलाई कसै न कसैको आँखामा शङ्का लागिरहेको छ।
यदि तपाईँहरूलाई कसैको आँखामा शङ्का छ भने त्यहीँ गएर खोज्नुहोस् न त, हामीलाई किन दुःख दिन आइरहनु भएको छ?
हेर्नुहोस् बाबु, हामी तपाईँलाई दुःख दिनु आएको होइन। यदि त्यो कैदीलाई तपाईँहरूले लुकाएर राखेको छ भनेदेखि तपाईँहरूलाई पनि गाह्रो हुन्छ भन्नु मात्रै खोजेको हो मैले।
सुन्नुहोस् हजुर, जसले कैदीले लुकाएको छ उसले पनि कानुनको सजाय भोग्नेछ। यदि सत्य नबोले घरमा टाल्चा पनि लगाइनेछ।
बुझ्नुभयो बाबु? ल जाउँ हाल्दा सर।
नमस्कार मुखिया बा।
नमस्कार मुखिया बा।
मिलन बाबु, अस्ति जुन त्यो लक्ष्मीको बारेमा मैले तिमीसँग कुराकानी गर्दाखेरि अब मसँग केही पनि सहयोग नमाग्नु भनेको थिएँ नि, वास्तवमा तिमीले गल्ती त गरेकै हो।
खै मुखिया बा, अब गल्ती मैले गरेको हो कि कसले गरेको हो त्यो त दैव भगवान्ले जानुन्। तर एक हिसाबले हामीले लक्ष्मी बहिनीलाई छुट्याएर ठिकै गऱ्यौँ जस्तो लागिरहेको छ।
हो मुखिया साहब, यदि मेरो छोरीको ठाउँमा तपाईँको छोरी नै भइदिएको भए पनि हामीले यो कदम उठाउन सक्थ्यौँ। फेरि तपाईँ यस्तो बुझाकी मान्छे भएर मिलन बाबुलाई सहयोगको अपेक्षा नगर भन्न पनि त मिल्दैन नि मुखिया बा।
ठिक भन्नुभयो लक्ष्मीको बुवा हजुरले, तर वास्तवमा मैले सहयोग गर्छु भन्दा भन्दै पनि मिलन बाबुले मेरो कुरा काटेको हुनाले मैले त्यो भन्न बाध्य थिएँ नि। ल यो कुरालाई अहिले यहीँ छोडिदिउँ। लक्ष्मीको बुवा, लक्ष्मी जेलमा पर्दाखेरि जुन पीडा तपाईँहरूलाई छ नि त्यति पीडा मलाई पनि छ। तर म यस गाउँको मुखिया भएर पनि मैले लक्ष्मीको बारेमा केही पनि गर्न सकिनँ।
हो नि मुखिया बा, गाउँलेलाई पीडा पर्दा तपाईँलाई पनि पीडा पर्नु स्वाभाविक कुरा हो। अब मेरो छोरी निर्दोष छ, मिलन बाबुहरूले छुटाइसक्नु भएको छ र अब बाँकी प्रशासन कागजी कुराहरू हामीलाई केही पनि थाहा छैन। त्यसको जिम्मा हामी तपाईँलाई दिन्छौँ मुखिया बा, तपाईँले नै मिलाउनु पर्छ।
हो मुखिया बा, काकाले सही भन्दै हुनुहुन्छ। अब हामी त सोझा साझा मान्छे पऱ्यौँ, गएको नाममा अ पनि आउँदैन। त्यसैले हजुर त जान्ने बुझ्ने व्यक्ति, जसरी हुन्छ हजुरले हाम्रो लागि यति काम गरिदिनु पऱ्यो मुखिया बा। बरु मुखिया बा, हजुरलाई भन्न त अलि अप्ठ्यारै लाग्छ, तर के गर्नु, आजभोलि हामीले कतै काम पनि गरेका छैनौँ। त्यसैले यसो हजुरले केही खर्च दिनुभयो भने उता लक्ष्मी महिला पनि त्यस्तो अवस्थामा केही मिठो मसिनो खुवाउन सजिलो हुन्थ्यो। बिहान बेलुका छाक टार्न धौ धौ भएको छ। त्यसैले यसो पैसा थियो भने चाहिँ थोरै भए पनि दिनुहुन्थ्यो कि।
मिलन बाबु, तिमीले भन्न त भन्यौ, तर वास्तवमा पैसाको जो सबैलाई पर्छ र खाँचो पनि पर्छ। अहिले लक्ष्मी पनि उता पनि गएकी छन्, फेरि अब घरायसी खर्चको लागि समस्या पनि पर्या होला। अहिले मैले बोकेर ल्याएको छैन। भरे भोलि यसो बाटो पर्दाखेरि मेरो घरमा आउनु, म अलिअलि बन्दोबस्त गरौँला र बाटोघाटो परेको बेलामा म पनि आउन सक्छु।
हुन्छ हुन्छ,
ल हुन्छ मिलन बाबु, हस् त सर, हाम्रो नि अलिकति यहाँ बारीमा काम छ, जाउँ मिलन बाबु।
ए हस्।
ल त मुखिया बा है।
हेर ध्रुवे, म तँलाई राम्ररी चिन्छु, तँ सावित्रीको मान्छे होस्, तर अहिले न त तँ सावित्रीको होस् न त मेरो मान्छे होस्, तँ एउटा साधारण मान्छे होस् र तँलाई राम्ररी थाहा छ त्यो लक्ष्मी कहाँ छ, भन् मलाई।
ए इन्सपेक्टर साहब, भनेपछि तपाईँहरू लक्ष्मीलाई खोज्दै हिँड्नु भएको?
हो, हामी लक्ष्मीले खोज्दै हिँडेको।
इन्सपेक्टर साहब, तपाईँहरू लक्ष्मीभन्दा टाढा जानु पर्दैन, मैले यहीँ अस्ति देखाएको थिएँ, जानुहोस् त्यतै खोज्नु, पक्कै पनि त्यही गाउँमै होला, जानुहोस्।
ल ल ठिक छ, धन्यवाद तिमीलाई। हामी लक्ष्मीले खोज्नु जान्छौँ, तर एउटा कुरा सुन्नु, तँ अब राम्ररी सुध्रिनु, बुझ्यौ? जाउँ हाल्दा साहब।
यता ल्याऊ बाबु। गाह्रो छ है बाबु काम गर्नु पनि।
के गर्नु काका, अब अलिअलि काम गर्नै पर्यो। बरु सुन्नु न काका, अब सावित्री काकीले हाम्रो लक्ष्मी बहिनीलाई बुहारी हो भनेर स्वीकारिनिन्। यदि मैले भनेको मान्नुहुन्छ भने बहिनीको कतै बिहे पो गरिदिने हो कि? सधैँभरि दुःखै दुःख, पीडै पीडा, कष्टै कष्ट भएर कसरी बहिनी जिउन सक्छन् र? हजुरले के भन्नुहुन्छ यसमा?
मिलन बाबु, तिमी यस्तो बुझ्ने मान्छे भएर पनि के कुरा गरेको त्यस्तो? के मेरो छोरीलाई सम्धिनीले स्वीकारिनन् भन्दैमा मैले मेरो छोरीलाई अन्त बिहा गरिदिन्छु होला त? एक त उसको पेटमा बच्चा पनि छ, मैले त्यो अरूकोसँग बिहा गरिदिने कुरा सोध्न पनि सक्छु त मिलन बाबु? के भनेको तिमीले त्यस्तो? फेरि तिमीलाई राम्रोसँग थाहा छ त उसको पेटमा बच्चा छ। मानौँ यदि उसको हामीले बिहा गरिदिइहाल्यौँ भने समाजले हामीलाई के भन्छ?
त्यो त हो काका, तर लक्ष्मी बहिनीले धेरै नै दुःख पाएकी छिन्। त्यसैले मैले लक्ष्मी बहिनीकै राम्रोको लागि भनेको हुँ। फेरि सधैँभरि यसरी हामीसँग बसेर लक्ष्मी बहिनीलाई पुग्न त पुग्दैन नि काका। त्यही माथि झन् यो गाउँ समाजले लक्ष्मी बहिनीकै गलत भएर त्यसकी सासू नस्वीकारेको हो भनेर गाउँलेले कुरा पनि काट्छन्।
त्यस्तो होइन मिलन बाबु, सारा समाजलाई थाहा छ कि मेरो छोरी सती सावित्री छ भनेर। हो, यति त्यो सम्धिनी सावित्रीले मेरो छोरी स्वीकारिनन् भने पनि म बाउ जिउँदो छु त, म पाल्छु नि मेरो छोरीलाई।
काका, तपाईँले पो पाल्छु भन्नुहुन्छ, फेरि तपाईँको सेकापछि लक्ष्मी बहिनीलाई कसले पाल्छ? त्यसैले हजुरको जिउ छन्जेलसम्म लक्ष्मी बहिनीलाई केही राम्रो ठाउँमा पुऱ्याइयो भने हजुरले पनि सुखको सास फेर्न पाउनुहोला, हामीले पनि सुखको सास फेर्न पाउँथ्यौँ कि।
त्यो त हो मिलन बाबु, तर हामीले सुखको सास फेर्नलाई मेरो छोरीको बिहा नै गर्नुपर्छ भन्ने त छैन नि। जबसम्म मेरो छोरी मेरो साथमा छ नि तबसम्म हामीले सुखको सास फेरिरहन पाउँछौँ। यदि मैले मेरो छोरीको बिहा अर्कोसँग गरिदिएँ भने सुख पाउँछ भन्ने के छ? फेरि उसको पेटमा बच्चा पनि छ, अर्कोले पनि त हेला गर्न सक्छ नि, अर्कोले पनि त दुःख दिन सक्छ नि। त्यसैले मिलन बाबु, मेरो छोरी अहिले जुन जे अवस्थामा छ नि त्यसैमा ठिक छ।
ठिकै छ काका, अब मैले त लक्ष्मी बहिनीको राम्रो हुन्छ भनेर भनेको हुँ, अब मेरो यसमा के नै भन्नु छ र।
नानी छिटो फोन गर्नुहोस् न।
हुन्छ दिदी, म फोन गर्छु दाइलाई।
फोन पायो त काका?
कसले गरेको हेर त,
जुरेलीले, जुरेली पनि फोन गरेको छ। हेलो,
हेलो
बहिनी भन् त।
दाइ, यहाँ लक्ष्मी दिदीलाई पेथाले च्यापे जस्तो छ, धेरै नै गाह्रो भएको छ, हजुरहरू छिट्टै घर आउनुहोस् न।
ए ल ल ल हस्।
के भएर बाबु?
लक्ष्मी बहिनीलाई किन गाह्रो भएको छ रे काका? खोइ तिम्रो बैशाख लिनुहोस् त ब्यागमा।
ए हो र, ए ल ल ल।
लक्ष्मी दिदी, मैले दाइलाई फोन गरिसकेँ, अब हजुर आत्तिनु पर्दैन। दिदी नआत्तिनुहोस्, तपाईँलाई केही पनि हुँदैन। मैले आमाले भनेको सुनेकी थिएँ, व्यथा लागेको बेला यस्तै गाह्रो हुन्छ अरे, तपाईँ धेरै नआत्तिनुहोस् दिदी, केही पनि हुँदैन हजुरलाई।
नानी, मैले तपाईँलाई कति भनौँ, मलाई व्यथा लागेको होइन भनेर। बरु मलाई जति सक्दो चाँडो स्वास्थ्य चौकी लैजानु न।
दिदी, हजुरले जति व्यथा लागेको छैन भने पनि मलाई जहाँसम्म लाग्छ कि हजुरलाई व्यथा नै लागेको छ। अहिले घरमा पनि कोही हुनुहुँदैन, म एक्लै के गर्ने होला, मलाई पो डर लागिसक्यो। म तपाईँलाई एक्लै स्वास्थ्य चौकी कसरी लग्ने भन्नु त? तपाईँलाई बोक्सी काक्सी मै मसान लागेको भए पो झाँक्रीलाई बोलाएर लिने हुन्थ्यो। अब तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ।
नानी, तपाईँ नडराउनुहोस्। तपाईँ डराउनु भयो भने मलाई झन् डर लाग्छ। बरु एकचोटि दाईलाई बाबालाई फोन गर्नुहोस् न।
ल छिटो आउनु मिलन बाबु, छिटो आउन, मेरो छोरीलाई के भइसक्यो होला त?
होइन, यो दाईहरू आउनु पनि कति ढिलो गर्नुभयो होला।
नानी,
लक्ष्मी दिदीलाई धेरै गाह्रो भइसक्यो।
छोरी, छोरी, के भयो बा तिमीलाई?
काका, के भयो कसो भयो भनेर यहाँ सोध्ने समय छैन।
छोरी,
लक्ष्मी दिदीलाई धेरै नै गाह्रो भएको छ। हामी चाँडोभन्दा चाँडो स्वास्थ्य चौकी लगिहालौँ।
बहिनी, स्वास्थ्य चौकी त लग्ने भनिस्, अब म बोक्न सक्दिनँ। फेरि यहाँ नजिकमा गाडी पनि पाइन्न, कसरी लग्नु होला त बहिनीलाई हस्पिटल?
दाई, हजुरहरूले कसरी लग्ने भनेर चिन्ता नगर्नुहोस्। म लक्ष्मी दिदीलाई जसो तसो बोकेर भए पनि लग्छु, हामी छिटो जाऊँ बरु।
ल ल जाउँ न, अनि लैजाउँ ल हस्पिटल, छोरीलाई लगिहालौँ त।
काका, बहिनी, तपाईँहरूले यसरी जिद्दी नगर्नुहोस्। बहिनीको यस्तो अवस्था छ, कसरी बोक्न लान सकिन्छ? यो त असम्भव कुरा हो। बरु यसो डोको डालो भएपछि त्यसैमा बोकेर लानुहुन्थ्यो।
मिलन बाबु, डोको थुन्से पनि सबै बारीमा लगाएर राखेका छौँ, यहाँ त एउटा पनि छैन।
मैले भने त म लक्ष्मी दिदीलाई जसो तसो बोकिहाल्छु भनेर, जाम के बरु हिँड्नुहोस्।
त्यस्तो हुन्न कि बहिनी, नानीलाई नै गाह्रो हुन्छ।
दाई, तपाईँहरूले मैले भनेको किन मान्नु भएको छैन? मलाई लक्ष्मी दिदीलाई बोकाइदिनुहोस् त।
ल त ल नानी, ल छिटो गरौँ, तिमी त अगाडि आऊ नानी।
के भन्ने
दिदी, नआत्तिनुहोस्, तपाईँहरू अलिक ठिक हुनुहुन्छ।
ल छिटो गरौँ बाबु, छिटो गरौँ, छिटो जाउँ, छिटो छिटो।
होइन, त्यो मिलन बाबु किन आएन यस बेलासम्म? साँझ पर्न लागिसक्यो, घरमा खानेकुरो केही पनि छैन, खर्चै छैन भनेर भन्दै थियो। यस बेलासम्म त आइपुग्नु पर्ने, कहाँ गयो होला त्यो? होइन, साँच्चीकै त्यसलाई दुःखै परे, पैसैको समस्या परे हो भने त जसरी भए पनि आइपुग्नु पर्ने। होइन, पक्कै पनि त्यसलाई काहीँ कतै अप्ठ्यारो समस्यामा पर्यो क्या हो। त्यसलाई पैसाको समस्या पर्यो होला भनेर आफूसँग नभए भने अन्तबाट खोजेर भए पनि मैले जो गरिदिएको थिएँ। मैले पनि छोरोलाई विदेश जान भनेर ऋण खोजी खोजी भर्खर अस्ति मात्र मैले ऋण तिरिसकेँ। अब फेरि त्यसलाई समस्यै पर्यो भनेर मैले अन्तबाट ऋण खोजेर ल्याइदिएको। त्यो मिलन त यस बेलासम्म आउँदैन। उसले मसँग पैसा माग्नु, मैले पनि पैसा खोजेर ल्याउनु, यस बेलासम्म पनि आउँदैन। भो, उसलाई पक्कै पनि केही ठुलै समस्या पर्यो होला, म आफै जान्छु उसको घरमा।
बाबु, छोरा,
बस भयो आमा, तपाईँले मलाई छोरा छोरा भन्नु पर्दैन। आज घर सम्हालेर बस्छु भनेर आएकी बुहारीलाई तपाईँले बास दिनु भएन है, मेरो बुहारी हो भनेर स्वीकार्नु पनि भएन होइन?
ए भनेपछि त्यसको परिवारसँग तेरो भेट भयो होइन?
तिनीहरूले तेरो कान समेत भर्न भ्याए है। हेर छोरा, तिनीहरूले तेरो र मेरो झगडा बनाउन धेरै षड्यन्त्र रचेका छन्, त्यसैले तिनीहरूको कुरा तैँले सुन्दै नसुन।
आमा, उनीहरूले हामीमाथि षड्यन्त्र रचेका छैनन्, षड्यन्त्र त तपाईँले रच्नुभएको छ, ताकि तपाईँले लक्ष्मीलाई र मलाई यो घरबाट निकाल्ने सोच पनि गरिरहनु भएको छ, बुझ्नुभयो?
बाबु, तैँले यो कस्तो कुरा गरेको? मैले आफ्नै छोरालाई पनि घरबाट निकाल्ने कुरा गरौँला त?
बस भयो आमा, भयो, मलाई सब थाहा छ तपाईँहरूको कुरा, बुझ्नुभयो?
दिदी नआत्तिनुहोस्, तपाईँहरू अलिक ठिक हुन्छ।
ल छिटो गरौँ बाबु, छिटो गरौँ, छिटो जाउँ, छिटो छिटो।
आमा, बिचरा त्यो लक्ष्मी बनाउँदिले जेलमा त सुख पाइन पाइन, अब त्यो हाम्रो दाई बनाउँदोले त्यसलाई यहाँ घरमा लिएर आएको छन्। अब त्यसले यहाँ पनि सुख नपाउने भए।
छोरी छोरी, त्यसको पुरपुरोमा सुख पाउन पनि लेख्नु पर्यो नि। हेर्न छोरी, हामीले चौकी गएर बयान फिर्ता नलिएको हुँदा बिचरा त्यो लक्ष्मीलाई पुलिसले पनि पिछा छोडेको छैन।
आमा, यस्तो चोर पुलिसको खेल त चलि नै रहन्छ नि। फेरि हामीले यो चोर पुलिसको खेल देख्न पाएन भने त नुन बिनाको तरकारी जस्तो खल्लो भइहाल्छ नि। बरु हेर्नु न आमा, चाँडोभन्दा चाँडो यो लक्ष्मी र यो मिलनको परिवारको बर्बादी हेर्न खोजेको साला पुरै हुँदैन भनेको।
नाति न छोरी नाति, तिनीहरूको बर्बादी त हामीले पहिल्यै गरिदिइसकेको। बास, अब तिनीहरूको मृत्यु हेर्न बाँकी छ।
त्यही त नि आमा, त्यसको मृत्युभन्दा पहिला त्यो लक्ष्मी फेरि एकपटक जेल जाने भई।
लक्ष्मी अब कहिले पनि जेल जाँदैन बहिनी, किनकि मैले लक्ष्मीलाई यो गाउँबाट नै भगाइसकेँ। अब फेरि लक्ष्मी जेल जान्छ भनेर तपाईँहरू खुब खुसी हुनुभएको होला होइन?
ठिक भनिस् छोरा तैँले। एक तर्फबाट म खुसी पनि छु, एक तर्फबाट म दुखी पनि छु। मेरो छोराले मलाई साथ देला भन्दा त्यो दुई कौडीको सन्तानको पछि दुग्री राखेको छस्। तँलाई त छोरा भन्न पनि घिन लागेर आउँछ छोरा, घिन लागेर आउँछ।
आमा, तपाईँ पनि आवेशमा नआउनु न, आफ्नाले पो आफ्नो चिन्छन् त। आखिर हाम्रो दाइ त पराई पर्नुभयो, पराईकै साथ दिइहाल्नुहुन्छ नि।
त्यो त सिर्फ तपाईँहरूको सोचमा भर पर्ने कुरा हो। आजसम्म मैले तपाईँहरूलाई कहिले पनि पराई ठानेको छैन। हुन त सानो छँदै सौतेनीको छोरा हो भनेर पराई ठान्दा यो घरबाट निकालेको मान्छेले पराई त मलाई ठान्नु भइहाल्छ नि।
ठिक भनिस् छोरा तैँले। तँलाई त मैले सानैमा पराई सम्झेर तँलाई यो घरबाट निकालेकी थिएँ, तर तँ यो घर सम्झेर आउनु नै ठुलो गल्ती गरिस् बा।
आमा, मैले यो घर सम्झेर आउँदा गल्ती गरेँ या गरेन त्यो त मलाई थाहा छैन, तर मैले घर सम्झेर आउँदा ठिक गरेछु जस्तो मलाई लागिरहेको छ। किनकि यदि म यो घर सम्झेर नआएको भए सायद मेरो लक्ष्मी बुहारी त्यही जेलमा सडेर मर्थेन होला। बरु आमा, बहिनी, तपाईँहरूले मलाई पराई ठानेर मसँग सम्झौता नराखे पनि एउटा पिन्जराभित्र थुनिएको चरीको हालत कस्तो हुन्छ भन्ने कुरा अब तपाईँहरूले पनि भोग्नुहुनेछ आमा।
आमा, के भने यो दाइले बोलाए कि क्या हो?
खोइ गएर मोर। ए, इन्सपेक्टर साहब पो आउनुभएछ। मेरो घरको दैलासम्म के कामले आउनुभएको थियो कुन्नी?
हामी लक्ष्मीलाई लिन आएको र तपाईँलाई पनि।